नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। लोकसेवा तथा शिक्षक सेवा दुवैका लागि यो निकै महत्त्वपूर्ण तपाईको चाहिँ शीर्षक रहेको छ नेपालको आर्थिक अवस्था। यसको भाग 1 प्रस्तुत भइसकेको छ, जहाँ 60वटा प्रश्नहरू समावेश भएका थिए भने आज त्यहीँबाट हामी सुरु गर्नेछौँ भाग 2। यहाँ तपाईका चाहिँ सम्पूर्ण सोधिएका र सोध्न सक्ने सम्भाव्यता बोकेका निकै महत्त्वपूर्ण जानकारीहरू आज हामी समेट्नेछौँ। सुरु गरौँ आजको कक्षा। सम्पूर्ण साथीहरूले अनुरोध गरेँ मैले, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुलाई एउटा लाइक र मिठो कमेन्ट चाहिँ गर्न नबिर्सनुहोला साथीहरू। ओके, प्रश्न नम्बर 61बाट हामी सुरु गरौँ। 60 सम्म हामीले पढिसकेका छौँ भाग 1मा। आर्थिक सर्वेक्षण अनुसार सरकारको लगानी रहेका 44 सार्वजनिक संस्थानमध्ये नाफामा कति छन् भन्ने कुरा आयो। ल, तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू, नाफामा कति छन्? 44वटा सार्वजनिक संस्थानमध्ये नाफामा रहेका संस्थान कति छन् भन्ने कुरा हो। त यसको सही उत्तरतर्फ लागौँ साथीहरू। 25वटा नाफामा रहेका छन्, घाटामा 17वटा रहेका छन्, शून्य कारोबार 2वटा भनेर याद गर्नुपर्ने हुन्छ। यो जानकारी तपाईँले लिनुभयो भने यो यहाँ 3-4वटा प्रश्नहरू तपाईँले चाहिँ समेट्न सक्नुहुन्छ। 25वटा नाफामा अनि घाटामा 17वटा, घाटामा सोध्यो भने 17वटा, शून्य कारोबार भएका सोध्यो भने 2वटा, जम्मा सोध्यो भने 44वटा भन्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 62, हाल सबैभन्दा बढी नाफामा रहेको संस्थान कुन हो भन्ने प्रश्न सोधियो भने तपाईँले कुन उत्तर दिनुहुन्छ साथीहरू? उत्तर कमेन्ट गर्नुहोस्, कुन उत्तर चाहिँ ठिक हुन्छ त? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरण पहिला चाहिँ नेपाल टेलिकम रहेको थियो भने अहिले चाहिँ नेपाल विद्युत प्राधिकरण सबैभन्दा बढी नाफामा रहेको संस्थान हो भनेर याद गर्नुहोला साथीहरू। फेरि पुरानै तपाईँको डाटा याद होला, नेपाल टेलिकम भनेर त्यो चाहिँ अहिले 2 नम्बरमा आएको छ। सबैभन्दा बढी नाफामा रहेका संस्थानको सही क्रम कुन हो? ल, सबैभन्दा बढी नाफामा रहेका संस्थानको सही क्रम कुन हो भन्ने आयो। अब यो निकै महत्त्वपूर्ण प्रश्न हुन आउँछ। यो 1 नम्बरमा विद्युत भइहाल्यो, 2 नम्बरमा दूरसञ्चार मैले भनिसकेँ, 3 नम्बरमा वाणिज्य बैङ्क, 4 नम्बरमा नागरिक लगानी कोष, 5मा निक्षेप तथा कर्जा लगानी कोष रहेको छ। यो 5वटाको क्रमलाई याद गर्नुपर्ने हुन्छ। सूत्र पनि तपाईँलाई चाहिँ यहाँ दिएको छ, विधवा नानी है। अब यहाँ एउटा विधवा नानी भनेर याद गर्नु होला साथीहरू। सानै उमेरमा विधवा भएकी नानी अथवा विधवा नानी है। बीबाट विद्युत, दबाट दूरसञ्चार भन्ने याद गर्नु होला, बाबाट वाणिज्य भइहाल्यो, अनि नाबाट नागरिक लगानी कोष भइहाल्यो, अनि निबाट निक्षेप तथा कर्जा लगानी कोष भनेर याद गर्नुहोला साथीहरू। ओके, यो सबैभन्दा बढी नाफामा रहेका संस्थानको सही क्रम हो साथीहरू। अब प्रश्न नम्बर 64तर्फ लागौँ। सबैभन्दा बढी घाटामा रहेका 5 संस्थानको सही क्रम कुन हो भन्ने छ। अब घाटामा चाहिँ रहेका संस्थानको क्रम पनि हामीले याद गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ हेर्नुहोस् त साथीहरू, 1 नम्बरमा आयल निगम, 2 नम्बरमा वायु सेवा, 3 नम्बरमा खानेपानी, 4 नम्बरमा दुग्ध विकास र 5 नम्बरमा औषधि उत्पादक कम्पनी। यो 5वटा क्रमैसँग 1 नम्बरमा आयल निगम, 2 नम्बरमा वायु सेवा निगम, 3 नम्बरमा खानेपानी संस्थान, 4 नम्बरमा दुग्ध विकास संस्थान र 5 नम्बरमा औषधि विकास अथवा चाहिँ निर्माण कम्पनी भन्ने बुझ्नुपर्ने हुन्छ। यो पनि तपाईँहरूले याद गर्नुहोला। अब प्रश्न नम्बर 65तर्फ लागौँ। निकै महत्त्वपूर्ण प्रश्न छ साथीहरू। औद्योगिक क्षेत्रमा रहेका 10 सार्वजनिक संस्थानमध्ये कति नाफामा रहेका छन्? अब औद्योगिक क्षेत्रमा 10वटा सार्वजनिक संस्थान छन् भन्ने कुरा पहिला बुझ्नु पर्यो। त्यसपछि यी मध्ये चाहिँ नाफामा कति रहेका छन् त भन्दाखेरि चाहिँ नाफामा 2वटा मात्रै रहेका छन् है। औद्योगिक क्षेत्रमा रहेका सार्वजनिक संस्थानको सङ्ख्या 10 हो, त्यो 10 मध्ये 2 मात्रै नाफामा रहेका छन्। त्यो चाहिँ जनकपुर चुरोट र उदयपुर सिमेन्ट है, दुईटा जनकपुर चुरोट र उदयपुर सिमेन्ट हुन् भन्ने पनि याद गर्नुहोला साथीहरू। अब त्यसपछि प्रश्न नम्बर 66तर्फ लागौँ हामी। जीवनोपयोगी क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? जीवनोपयोगी क्षेत्रमा कतिवटा सार्वजनिक संस्थान रहेका छन्? निकै महत्त्वपूर्ण यो प्रश्न साथीहरू। त यसको उत्तरतर्फ लागौँ। तपाईँको चाहिँ पाँचवटा रहेका छन् जनोपयोगी क्षेत्रमा। खानेपानी, विद्युत, दूरसञ्चार, विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड गरेर पाँचवटा चाहिँ जनोपयोगी क्षेत्रमा सार्वजनिक संस्थान रहेका छन्। यो याद गर्नुहोस्, 5वटा। खानेपानी, विद्युत, दूरसञ्चार, विद्युत उत्पादन कम्पनी, राष्ट्रिय प्रसारण ग्रिड है। ओके, प्रश्न नम्बर 67 तर्फ लागौँ। तलका मध्ये कुन सार्वजनिक संस्थान व्यापारिक क्षेत्रको हो? अब यहाँ पहिला विकल्प हेरिहालौँ। कृषि सामग्री कम्पनी लिमिटेड भन्ने छ, नेपाल आयल निगम लिमिटेड भन्ने छ, नेपाल वन निगम लिमिटेड छ, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड छ है। अब यहाँ हाम्रो प्रश्न के हो त साथीहरू भन्दाखेरि तलका मध्ये कुन चाहिँ सार्वजनिक संस्थान व्यापारिक क्षेत्रको कुन त? कृषि हो कि नेपाल आयल निगम हो कि तपाईँको चाहिँ नेपाल वन निगम लिमिटेड हो कि खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड हो, कुन हो भन्ने कुरा आयो साथीहरू। त व्यापारिक क्षेत्रको चाहिँ है, व्यापारिक क्षेत्रको हाम्रो नेपाल आयल निगम लिमिटेड हो भन्ने कुरा हामीले याद गर्नुपर्ने हुन्छ। अब प्रश्न नम्बर 68 तर्फ लागौँ साथीहरू। वित्तीय क्षेत्रमा रहेका 9वटा सार्वजनिक संस्थानमध्ये कति नाफामा रहेका छन्? अब वित्तीय क्षेत्रमा रहेका 9वटा सार्वजनिक संस्थानमध्ये कति नाफामा रहेका छन् त भन्ने सबै 9वटै नाफामा रहेका छन्। वित्तीय क्षेत्रका 9वटै सार्वजनिक संस्थान नाफामा रहेका छन् भन्ने कुरा याद गर्नुहोला साथीहरू। सामाजिक क्षेत्रमा 5 सार्वजनिक संस्थान रहेका छन्। हेर्नुहोस् है, प्रश्न नम्बर हामी 69 मा छौँ। सामाजिक क्षेत्रमा 5 सार्वजनिक संस्थान रहेका छन् भने सेवा क्षेत्रमा कति संस्थान रहेका छन्? सेवा क्षेत्रमा कतिवटा संस्थान रहे? यो प्रश्न सोधिएको प्रश्न हो साथीहरू। 11वटा तपाईँको चाहिँ सार्वजनिक संस्थान रहेका छन् सेवा क्षेत्रमा है। सेवा क्षेत्रमा सामाजिक क्षेत्रमा 5, सेवा क्षेत्रमा 11, वित्तीय क्षेत्रमा 9। यसरी याद गर्दै जानुहोला साथीहरू, यो टिप्दै जानुहोला, एउटा नोट चाहिँ बनाउनुहोला साथीहरू। यहाँ प्रश्नमा सम्पूर्ण कुरा समेटिएका छन्, त्यसकारण तपाईँलाई नोट चाहिँ आफैले बनाउँदा राम्रो हुन्छ। प्रश्न नम्बर 70 तर्फ लागौँ। 2069-80 सम्म नेपालमा स्थापित ठुला उद्योगको सङ्ख्या कति पुगेको छ? ठुला उद्योगको सङ्ख्या नेपालमा हाल कति पुगेको छ त भन्दाखेरि 1352 पुगेको छ। ठुला उद्योगको सङ्ख्या 1352। प्रश्न नम्बर 71 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 71, 2079-80 सम्म नेपालमा स्थापित मझौला उद्योगको सङ्ख्या 2070 हो भने साना उद्योगको सङ्ख्या कति हो? अब ठुला उद्योगपछि मझौला उद्योगको पालो आयो। मझौला उद्योगको सङ्ख्या कति छ त भन्दाखेरि 2070, याद गर्न पनि सजिलो छ, 2070। अब साना उद्योगको सङ्ख्या कति हो त्यो पनि याद गरिहालौँ साथीहरू। साना उद्योगको सङ्ख्या कति हो त भन्दाखेरि यो झनै सजिलो छ, 55 25 5525 5525 5525 है। 2070 भनेको चाहिँ मझौला उद्योगको सङ्ख्या हो, 55 25 भनेको साना उद्योगको सङ्ख्या हो भनेर याद गर्नुहोला। प्रश्न नम्बर 72 तर्फ लागौँ। आर्थिक सर्वेक्षण 2079-80 अनुसार जिडिपीमा व्यापारको योगदान कति छ? अब व्यापारको योगदान कति रहेको छ जिडिपीमा भन्ने कुरा आयो साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न यो पनि। 15.239% रहेको छ। 15.39%लाई याद गर्नुहोस्, तपाईँको व्यापारको योगदान हो यो तपाईँको हाम्रो कुल जिडिपीमा 15.39% साथीहरू। प्रश्न नम्बर 73 तर्फ लागौँ। कुल आयातको 73%, कुल आयातको 73% भारतबाट हुन्छ भने कुल निर्यातको कति प्रतिशत भारततर्फ जान्छ? अब सबैभन्दा बढी आयात हुने पनि भारतबाट नै हो र निर्यात हुने पनि भारतमै हो भन्ने कुरा हामीलाई जानकारी नै छ साथीहरू। त कति प्रतिशत त भन्दाखेरि 64% है। 73% आयात गर्छौँ हामी र 64% निर्यात पनि हामी भारतमै गर्छौँ साथीहरू है। ओके, प्रश्न नम्बर 74 तर्फ लागौँ साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। ओके, वित्तीय साक्षरता सर्वेक्षण 2079 अनुसार नेपालमा वित्तीय साक्षरता कति प्रतिशत रहेको छ? यो सोधिएको प्रश्न हो साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। वित्तीय साक्षरता कति छ नेपालमा भन्ने कुरा आयो साथीहरू। यसको निकै महत्त्वपूर्ण आन्सर 57.9%, 57.9% रहेको छ। याद गर्नुपर्ने 57.9% याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 75 तर्फ लागौँ, निकै महत्त्वपूर्ण प्रश्न छ यो पनि।
नेपाल कहिले विश्व व्यापार सङ्गठन WTO को सदस्य राष्ट्र बन्यो? यो चाहिँ प्रश्न मैले यहाँ जोडेँ किन भन्दाखेरि तपाईँको चाहिँ अहिले हामी व्यापारसँग सम्बन्धित विभिन्न डाटाहरू लिइरहेका छौँ भने यो डाटा अथवा यो प्रश्न पनि निकै महत्त्वपूर्ण हुन आउँछ कि नेपाल कहिले विश्व व्यापार सङ्गठन WTO को सदस्य राष्ट्र बन्यो भन्ने कुरा है। त यसको सही उत्तर 23 अप्रिल 2004 रहेको छ। 23 अप्रिल 2004 रहेको छ र यो नेपाल चाहिँ 147औं देश हुन पुगेको थियो सदस्य राष्ट्र बन्दा। त कति सदस्य राष्ट्र थियो त्यो बेला 147औं देशमा समाविष्ट हुन पुगेको थियो सदस्य राष्ट्र बन्दाखेरि भन्ने कुरा आयो। ओके, अगाडि बढौँ साथीहरू, प्रश्न नम्बर 76 तर्फ लागौँ। निकै महत्त्वपूर्ण यो प्रश्न छ। WTO मा ब्लू बक्स भन्नाले के बुझिन्छ? अब यो ब्लू बक्स भन्नाले के बुझिन्छ? WTO का अनुसार WTO मा चाहिँ ब्लू बक्स भन्नाले के बुझिन्छ साथीहरू? याद छ कसैले भने कमेन्ट गर्नुहोला। एकदमै महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो छ आजको सम्पूर्ण महत्त्वपूर्ण प्रश्नहरू। कृषि क्षेत्रको योग अनुदानलाई बुझिन्छ ब्लू बक्स है। कृषि क्षेत्रको अनुदानलाई WTO मा ब्लू बक्सका नामले चिन्ने गरिन्छ भनेर बुझ्नुहोला। प्रश्न नम्बर चाहिँ 70 मा पुग्यौँ हामी। नेपालसँग बिप्पा सम्झौता, यो बिप्पा सम्झौता भनेको के हो त्यो बुझ्नु आवश्यक हुन्छ साथीहरू। द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता नै के हो त साथीहरू? बिप्पा सम्झौता हो। त यो बिप्पा सम्झौता भएका राष्ट्र कति छन् त? नेपालसँग बिप्पा सम्झौता, द्विपक्षीय लगानी प्रवर्धन तथा संरक्षण सम्झौता भएका राष्ट्रहरू कति छन् त भन्ने प्रश्न हो साथीहरू। त 6वटा रहेका छन्। ती 6वटाको क्रम पनि याद गर्नुहोस् साथीहरू है। पहिलो भारत, दोस्रो बेलायत, तेस्रो जर्मनी, चौथो फ्रान्स, पाँचौँ मौरिसिस र छैटौँ र अन्तिम चाहिँ फिनल्यान्ड रहेको छ साथीहरू। यो याद गर्नुहोला। भारत, बेलायत, जर्मनी, फ्रान्स, मौरिसस र फिनल्यान्डलाई याद गर्नुहोला साथीहरू। 6वटा देश बिप्पा सम्झौता भएका। प्रश्न नम्बर 78 तर्फ लागौँ साथीहरू। नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका राष्ट्र कति छन्? नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका राष्ट्र कति छन् त साथीहरू भन्दाखेरि 11वटा रहेका छन्। कतिवटा? 11वटा रहेका छन् नेपालसँग दोहोरो करमुक्त सम्झौता भएका राष्ट्र। अब यो 79मा हामी पुग्यौँ साथीहरू। जिडिपीमा पर्यटन क्षेत्रको योगदान कति रहेको छ? जिडिपीमा पर्यटन क्षेत्रको योगदान कति रहेको छ? हामी सबै क्षेत्रको बारेमा अध्ययन गर्दैछौँ साथीहरू। 1.6 1.6% रहेको छ पर्यटन क्षेत्रको योगदान जिडिपीमा भन्ने कुरा याद गर्नुहोला साथीहरू। अब यहाँ है, अब जुन पर्यटक नेपाल भित्रिन्छन् ती भित्रिने पर्यटक मध्ये सबभन्दा बढी कुन क्षेत्रमा जान्छन्, कुन क्षेत्रको भ्रमण गर्छन् त त्यो पहिलो चाहिँ लुम्बिनी हो भने दोस्रो कुन हो भन्ने छ है। अब तपाईँको चाहिँ पर्यटन क्षेत्रमा पहिलो गन्तव्य सबभन्दा बढी पर्यटक जाने भनेको लुम्बिनीमा हो भने दोस्रो कुन हो भन्ने प्रश्न छ साथीहरू है। अब यसको उत्तर तपाईँले दिनुपर्ने हुन्छ, कुन उत्तर ठिक हो त साथीहरू? चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज हाम्रो देशको दोस्रो ठुलो पर्यटक भित्र्याउने गन्तव्य हो भनेर बुझ्नुपर्ने हुन्छ साथीहरू है। ओके, अगाडि बढौँ, प्रश्न नम्बर 81 तर्फ लागौँ। 2011लाई नेपाल पर्यटन वर्षका रूपमा मनाइएको थियो भने 2020लाई के का रूपमा मनाइएको हो भन्ने प्रश्न आयो साथीहरू। त यसको उत्तरतर्फ लागौँ। यसको उत्तर रहेको छ भिजिट नेपाल। भिजिट नेपाल वर्षका रूपमा मनाइएको थियो 2020लाई। प्रश्न नम्बर 82 तर्फ लागौँ। भर्जिन प्रदेश पर्यटन अभियान कुन प्रदेशसँग सम्बन्धित छ? निकै महत्त्वपूर्ण प्रश्न। भर्जिन प्रदेश पर्यटन अभियान कुन प्रदेशसँग सम्बन्धित छ त साथीहरू? यो चाहिँ कर्णाली प्रदेशसँग सम्बन्धित छ। कर्णाली प्रदेशसँग सम्बन्धित छ भर्जिन प्रदेश पर्यटन अभियान। प्रश्न नम्बर 83 साथीहरू, सार्क राष्ट्रकै नमुना गाउँका रूपमा मानिएको गाउँ कुन हो भन्ने प्रश्न छ। यो पनि एकदमै महत्त्वपूर्ण सोधिएको प्रश्न। सार्क राष्ट्रकै नमुना गाउँका रूपमा मानिएको गाउँ चाहिँ कुन हो त साथीहरू? घले गाउँ हो है, घले गाउँ हो, लमजुङको घले गाउँ। ओके, प्रश्न नम्बर 84 तर्फ लागौँ। पर्यटकहरूको पदयात्रा अनुमति पत्र कुन निकायले प्रदान गर्छ? पर्यटकहरूको पदयात्रा अनुमति पत्र कुन निकायले प्रदान गर्छ भन्ने प्रश्न हो। त यो अध्यागमन विभागले चाहिँ प्रदान गर्ने गर्छ अनुमति पत्र पर्यटकहरूको पदयात्राका लागि भनेर बुझ्नुहोस्।
प्रश्न नम्बर 85 तर्फ लागौँ, निकै महत्त्वपूर्ण यो प्रश्न साथीहरू। नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने पदमार्ग कुन हो है? प्रश्न नम्बर 85 तर्फ लागौँ। नेपालमा सबैभन्दा बढी पर्यटकले पदयात्रा गर्ने पदमार्गको नाम के हो त साथीहरू? अन्नपूर्ण पदमार्ग, अन्नपूर्ण पदमार्ग हो भनेर बुझौँ साथीहरू। प्रश्न नम्बर 86 तर्फ हामी लागौँ साथीहरू। 15औं योजनाले जीडीपीमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ? 15औं योजनाले जीडीपीमा पर्यटन क्षेत्रको योगदान कति पुर्याउने लक्ष्य लिएको छ साथीहरू? ल भनौँ त 10% पुर्याउने लक्ष्य लिएको छ साथीहरू है। प्रश्न नम्बर 87 तर्फ लागौँ। नेपाल एक आकर्षक, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्य हो, यो 15औं योजनाको के हो? ल भन्नुहोस् साथीहरू है। नेपाल एक आकर्षक, सुरक्षित र मनोरम पर्यटकीय गन्तव्य हो, यो 15औं योजनाको केसँग सम्बन्धित छ, के हो त यो साथीहरू? ल भन्नुहोस्। लक्ष्य हो, उद्देश्य हो, सोच हो, थप लक्ष्य हो, के हो? ल भन्नुहोस्। यसको सही उत्तर रहेको छ सोच साथीहरू है। यसको सही उत्तर ग नम्बर रहेको सोच हो। यो चाहिँ 15औं योजनाको सोच हो भन्ने कुरा याद गर्नुहोला साथीहरू। ओके, प्रश्न नम्बर 88 तर्फ लागौँ। नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक रसिया हो भने अन्तिम कुन हो? नेपालसँग हवाई सम्झौता भएको पहिलो मुलुक कुन हो? रसिया हो साथीहरू। भने अन्तिम कुन हो भन्ने प्रश्न आएको छ, निकै महत्त्वपूर्ण प्रश्न। रुवान्डा, रुवान्डा हो साथीहरू। 5 डिसेम्बर 2023 मा सम्झौता भएको थियो रुवान्डासँग है।
प्रश्न नम्बर 89, 2075मा सरकारले कुन प्रदेशको नयाँ पर्यटकीय गन्तव्य कुनलाई तोकेको छ? अब यहाँ जोडा मिलाउनु पर्नेछ साथीहरू। पहिला हेरिहालौँ, विकल्पहरूलाई हेरिहालौँ। कोशी निङ्ली हावा छ, यहाँ गण्डकी भादागाउँ भन्ने छ, अनि सुदूरपश्चिम सन्दकपुर, त्यसै लुम्बिनी पञ्चासे। यो जोडा मिलाउनु पर्नेछ साथीहरू। हाम्रो 2075मा सरकारले कुन प्रदेशको नयाँ पर्यटकीय गन्तव्य कुनलाई तोकेको छ? कोशी प्रदेशको कुन हो त साथीहरू? कोशी प्रदेशको कुन हो, गण्डकीको कुन हो, सुदूरपश्चिमको कुन हो र लुम्बिनीको कुन हो भन्ने कुरा हामीले यहाँ छुट्याउनु पर्नेछ साथीहरू। तपाईँहरूले चाहिँ अनुमान गरिसक्नुभयो होला। म चाहिँ अब सही जोडा को प्रयास गर्छु। कोशी प्रदेशको चाहिँ तपाईँको चाहिँ इलामको सन्दकपुर, इलामको सन्दकपुर चाहिँ कोशी प्रदेशको हो भन्ने याद गर्नुहोला साथीहरू। त्यसै गरी गण्डकी प्रदेशको हाम्रो कास्की जिल्लामा रहेको पञ्चासे भन्ने ठाउँ हो साथीहरू। अनि सुदूरपश्चिम प्रदेशको भादा गाउँ हो। त्यसै गरिकन लुम्बिनी प्रदेशको चाहिँ निङ्ली हावालाई याद गर्नुहोला साथीहरू। यसरी तपाईँको चाहिँ कोशी प्रदेशको सन्दकपुर अनि गण्डकीको पञ्चासे, सुदूरपश्चिमको चाहिँ भादागाउँ र लुम्बिनी प्रदेशको निङ्ली हावा भनेर याद गर्नुहोला साथीहरू। ओके, अगाडि बढौँ।
जीडीपीमा यातायात क्षेत्रको योगदान कति रहेको छ? अब जीडीपीमा यातायात क्षेत्रको योगदान कति रहेको छ? 6.79% रहेको छ, 6.79% रहेको छ। यसलाई पनि याद गर्नुहोला साथीहरू। प्रश्न नम्बर 91 तर्फ पुग्यौँ हामी। नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ? नेपालमा विमानस्थलको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न निकै महत्त्वपूर्ण हुन आउँछ। 53वटा रहेका छन् विमानस्थलहरू। अब यो 12 महिना सञ्चालित विमानस्थलको सङ्ख्या 37वटा छ भने नियमित उडान भइरहेका विमानस्थलको सङ्ख्या कति छ? यो 12 महिना सञ्चालित विमानस्थलको सङ्ख्या 37वटा भनेपछि नियमित उडान भइरहेका विमानस्थलको सङ्ख्या चाहिँ कति हो त भन्दाखेरि 33वटा मात्रै हो। यो कुरा पनि एकदमै महत्त्वपूर्ण। उस्ता उस्तै लाग्छन् 37 र 33 को प्रश्न हेर्नुहोस्, प्रश्न उस्ता उस्तै छ। 12 महिना सञ्चालित हुने विमानस्थलको सङ्ख्या 37, नियमित भन्यो भने नियमित उडान भइरहेका विमानस्थलको सङ्ख्या सोध्यो भने 33वटा भन्नु होला साथीहरू है। अब प्रश्न नम्बर 93, आन्तरिक उडान गर्ने विमान कम्पनी 21वटा छन् भने अन्तर्राष्ट्रिय उडान गर्ने स्वदेशी कम्पनी कति छन्? स्वदेशी कम्पनी, हाम्रा देशको कम्पनीहरू, हाम्रा देशका कम्पनीहरू जुन चाहिँ अन्तर्राष्ट्रिय उडान गर्छन् त्यस्ता कम्पनीहरू कति छन् त भन्दाखेरि 3वटा मात्रै छन्, 3वटा मात्रै छन् भन्ने कुरा याद गर्नुहोला साथीहरू। द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या कति रहेको छ? द्विपक्षीय, अब द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या कति रहेको छ त? 40 पुगिसक्यो, 40वटा है। द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या कति पुग्यो साथीहरू?
40वटा पुगिसकेका छ, याद गर्नुहोला साथीहरू। नेपालको अग्लो स्थानको विमानस्थल स्याङबोचे हो भने खतरनाक विमानस्थल कुन हो? दुवै एउटै जिल्लामा अवस्थित छन् साथीहरू, कुन हो त तपाईँको चाहिँ खतरनाक? लुक्ला विमानस्थल सोलुखुम्बु, स्याङबोचे पनि त्यही हो साथीहरू, दुईटै एउटै जिल्लामा हो। ओके, प्रश्न नम्बर 96 साथीहरू, मनोकामना 2.8 किलोमिटर रहेको छ मनोकामना केबुल कारको लम्बाइ साथीहरू। यो चाहिँ पहिलो, पछिको दोस्रो लामो केबुल कार कुन हो? पहिलो त मनोकामना भयो जसको लम्बाइ 2.8 किलोमिटर रहेको छ भने दोस्रो लामो केबुल कार कुन हो भन्ने प्रश्न हो साथीहरू। यसको सही उत्तर कुन हो त भन्ने कुरा आयो साथीहरू। ओके, लुम्बिनी केबुल कार जुन पाल्पादेखि तिनौसम्म 2.6 किलोमिटर रहेको छ, लुम्बिनीमा रहेको छ, पाल्पादेखि तिनौसम्म 2.6 किलोमिटर है। ओके, राष्ट्रिय गौरवका 24 आयोजना मध्ये अन्तर्राष्ट्रिय विमानस्थल कति रहेका छन्? अब राष्ट्रिय गौरवका 24वटा आयोजना छन् जसमध्ये अन्तर्राष्ट्रिय विमानस्थल कतिवटा बनाउने भन्ने छ त भन्दाखेरि 3वटा, गौतम बुद्ध, पोखरा, निजगढ है। अब गौतम बुद्ध पनि लगभग बनिसकेको छ, पोखरा पनि बनिसकेको छ, अब निजगढ बन्दैछ। ओके, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको हो भने पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कसको सहयोगमा निर्माण भएको हो? यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न हो साथीहरू। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ एसियाली विकास बैङ्कको सहयोगमा निर्माण भएको हो भन्ने कुरा याद गर्नु पर्यो भने अब प्रश्न चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कसको सहयोगमा निर्माण भएको हो त साथीहरू? चीन सरकारको लगानीमा सहयोगमा निर्माण भएको हो। प्रश्न नम्बर 79 साथी, प्रश्न नम्बर 79 तर्फ लागौँ, निकै महत्त्वपूर्ण प्रश्न। सहरी विकास र फोहोर मैला व्यवस्थापनका लागि भू इन्जिनियरिङ तथा भू वातावरणीय अध्ययन कुन जिल्लामा सम्पन्न भएको छ? सहरी विकास र फोहोर मैला व्यवस्थापनका लागि। उत्तरतर्फ लागौँ, महोत्तरीको बर्दिवास, महोत्तरीको बर्दिवासमा यो अध्ययन सम्पन्न भएको छ। प्रश्न नम्बर 100, 100 तर्फ लागौँ साथी, एकदमै महत्त्वपूर्ण प्रश्न। हालसम्म कति वस्तुमा नेपाल गुणस्तर अनिवार्य गरिएको छ? एकदमै महत्त्वपूर्ण प्रश्न साथीहरू। के तपाईँले यो प्रश्न आजसम्म पढ्नु भएको थियो? याद छ तपाईँहरूलाई यो प्रश्नको उत्तर के हो? कमेन्ट गर्नुहोस् साथीहरू। कस्ता लागे प्रश्नहरू? तपाईँले आज कक्षा कस्तो लागिरहेको छ? फेरि कस्ता किसिमका शीर्षकमा तपाईँले कक्षा चाहिएका छन् त्यो कमेन्ट गर्नुहोस्, म तपाईँलाई क्लासहरू दिँदै गर्नेछु साथीहरू। यस्तै यस्तै सामग्रीहरू तपाईँको शिक्षक सेवा तथा लोकसेवाका चाहिँ आवश्यक सामग्रीहरू हामी प्रस्तुत गरिरहेका हुन्छौँ साथीहरू। हालसम्म कति वस्तुमा नेपाल गुणस्तर अनिवार्य गरिएको छ भन्ने प्रश्न उत्तरतर्फ लागिहालौँ साथीहरू। हामी चाहिँ 14 वस्तुमा भन्ने याद गर्नुहोला। नेपाल सरकारले तोकेका दुर्गम जिल्लाको सङ्ख्या कति हो? नेपाल सरकारले तोकेका दुर्गम जिल्लाको सङ्ख्या चाहिँ 22वटा हो, 22वटा दुर्गम जिल्ला। हाल नेपालमा कति मेगावाट विद्युत उत्पादन भएको छ? है 2666, 2666, याद गर्न पनि सजिलो, कति छ? तिनवटा छ, 2666 मेगावाट, जसमध्ये सौर्य ऊर्जा चाहिँ ओके, यहाँ चाहिँ सौर्य ऊर्जा भएको छ, यहाँ हुनुपर्ने तपाईँको चाहिँ हाम्रो जल ऊर्जा चाहिँ 2449 हो साथीहरू है। 2449 मेगावाट चाहिँ हाम्रो जल ऊर्जा, जलविद्युत हो भन्ने कुरा पनि यहाँ बुझ्नु होला साथीहरू। समग्र ऊर्जा चाहिँ 2666 है। ओके, अब यहाँ 103 मा पुग्यौँ साथी। 2079 फागुनसम्म कति प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ भन्ने प्रश्न पटक पटक सोधेको पाइन्छ। अहिलेसम्म सोध्ने यही हो, 80 फागुनसम्मको डाटा आएको छैन, त्यस कारणले 95% तपाईँको विद्युतको पहुँच पुगिसकेको छ साथीहरू। 104 मा हेरौँ, नवीकरणीय ऊर्जा स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति हो? नवीकरणीय ऊर्जा स्रोतबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति हो त साथीहरू? 7.5%, 5% यो सौर्य ऊर्जा, वायु ऊर्जा लगायतका ऊर्जाहरू हुन् साथीहरू। अब 105 मा जाउँ। राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बालबालिकालाई कति प्रकारका रोग विरुद्ध खोप दिँदै आएको छ? है, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत बालबालिकालाई कति प्रकारका रोग विरुद्ध खोप दिँदै आएको छ त भन्दाखेरि तपाईँको चाहिँ 13 प्रकारका भन्ने याद गर्नुहोला, 13 प्रकारका। प्रश्न नम्बर 106, आर्थिक वर्ष 2079-80 को कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान कति रहने छ? कति रहनेछ साथीहरू? 8.22% रहनेछ। 8.22 रहनेछ कुल ग्राहस्थ उत्पादनमा शिक्षा क्षेत्रको योगदान भन्ने याद गर्नुहोला साथीहरू। 107 तर्फ लागौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा आएको हो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम कहिलेदेखि कार्यान्वयनमा आएको हो? आर्थिक वर्ष 2076-70 देखि कार्यान्वयनमा आएको हो भन्ने कुरा याद गर्नुहोला। यो वर्ष 2080मा चाहिँ यो स्थगन भएको छ शिक्षा मन्त्रीबाट र यसको सम्पूर्ण बजेट चाहिँ भूकम्प प्रभावित तपाईँको क्षेत्रमा भवन निर्माणमा खर्च गरिने भन्ने कुरा छ। अर्को वर्ष फेरि नयाँ तरिकाले यसको चाहिँ शुभारम्भ हुनेछ। 108मा नेपाल सरकारले लैङ्गिक उत्तरदायी बजेट प्रणाली कहिलेबाट अवलम्बन गर्दै आएको छ? नेपाल सरकारले लैङ्गिक उत्तरदायी बजेट प्रणाली कहिलेबाट अवलम्बन गर्दै आएको हो साथीहरू? आर्थिक वर्ष 2064-65बाट लैङ्गिक उत्तरदायी बजेट प्रणाली लागू हुँदै आएको छ, बन्दै आएको छ। ओके, हामी आज यहीँसम्म आजको यो कक्षालाई रोक्नेछौँ र भोलि फेरि तपाईँको नयाँ शीर्षकमा तपाईँका नवीनतम विषयवस्तुमा रहेर लोकसेवा तथा शिक्षक सेवाका लागि निकै उपयोगी हुने गरिकन हामी सामग्री निर्माण गरेर तपाईँलाई पस्कनेछौँ। हस्त, आजका लागि यति नै। नमस्ते।